हिजो हर्क साम्पाङसँग त्यही अभियन्तामा हिँड्ने, त्यही हर्क साम्पाङ ठिक भन्ने, त्यही हर्क साम्पाङको पुजारी भएर बस्ने, यिनका गाला रन्काइदिनेवाला छन्। मेयर साहबको झन् तारिफ हुनु हो, मेयर साहबलाई झन् उच्च लेभलमा पुर्याउने हो। संजिता धमलाले पैसा पाएकी होली, कसैले अरायो होला, गुन्डागर्दी शैलीमा आई, कहिले टेम्पूवाला, कहिले जुन नागरिकताको विषय छ त्यो त मेयर साहबले प्रुफ मागिराख्नु भएको छ। अगर प्रुफ दिन नसक्ने भएपछि किन बोल्नु? प्रोपोगन्डा बनाएर जुन एउटा मेयर साहबलाई चाहिँ इज्जत लुट्ने, मेयर साहबलाई बदनाम गर्ने, संजिता धमलालाई राम्रो कारबाही हुँदैछ र संजिता धमलालाई धेरै लेडिजहरूले कारबाही पनि गर्दैछन्। कलेजमा पढ्ने के हाम्रा चेलीबेटी, हाम्रा छोरीहरू के यौन पेसामा लागेका छन् त? भाइरल हुनको लागि इन्टरभ्यू दिएकी छ। हर्क साम्पाङलाई त्यति भनेर एउटा गीत पनि रेकर्ड गरिसकी, काहीँ बन्डलका बन्डल पैसा निकालेर गन्दैछ पनि खटाइएका यो एउटा अराजकता हिसाबको यो अभियान हो। आज तपाईँको लेडिज लगाएर बदनाम गराउँदैछन्। फरक त्यति हो, हिजो मार्ने थियो, आज फसाउने छ।
दर्शकबिन, पछिल्लो समय धरानका मेयर हर्क साम्पाङमाथि एक किसिमको चारैतर्फबाट आक्रमण भइरहेको छ। आज यसै विषयमा र अहिले पछिल्लो समय रासपामा आएको यो पार्टीमा यो जुन खालको यो गडबडी आएको छ यसै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ रविरत्न सर। सर, स्वागत छ तपाईँलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
अहिले धरानका मेयर हर्क साम्पाङमाथि यति बेला चारतर्फीबाट आक्रमण भइरहेको छ।
हजुर। हजुर,
अब के हुन्छ त? धरानका मेयर एक्लो भएका हुन्, के हो?
यस्तो सबैभन्दा ठुलो कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने हर्क साम्पाङ 2 वर्ष भइसक्यो मेयर साहब हुनुभएको, त्यहाँ त तपाईँको धरानमा आगो लाउने भनेर जुलुसै निकाले। यो त नर्मल केस हो। तपाईँको कहिले गाई बनाए, कहिले गोरु बनाए, कहिले पास्टर बनाए।
कसलाई
हर्क साम्पाङलाई कसलाई? तपाईँको त्यत्रो मिडियामा तपाईँहरू बारम्बार आन्दोलन धरान आगो लगाइदिन्छौँ भनेर पनि गए, ए पास्टर भने, ए गोरु भने, ए गाई भने, मतलब यो प्रोपोगान्डा भनेको चाहिँ चलाउँदै आएका छन् जबदेखि युवा पुस्ता जन्म भएका छन्।
गाई गोरु रे?
त्यो हिसाबले गर्दाखेरि एकतर्फी हामीले हेर्नु पर्दाखेरि लडेर ल्याएको गणतन्त्रमा लोकतन्त्र ल्याउनको लागि हेर्नु युद्ध लडाइँ त नर्मली हुन्, यी चलिरहेको छन्। त्यही हिसाबले गर्दा हामीले हिजो जुन त्यो संजिता धमला भन्ने बहिनी हिजो हर्क साम्पाङसँग त्यही अभियन्तामा हिँड्ने, त्यही हर्क साम्पाङ ठिक भन्ने, त्यही हर्क साम्पाङको पुजारी भएर बस्ने, त्यही हर्क साम्पाङ र हर्क साम्पाङको अभियन्तामा हिँडेर भाइरल हुने जुन हाम्री यी बहिनी छिन्, यिनलाई त यस्तो मिठो तरिकाको, यस्तो नमिठो तरिकाले नेपाली चेलीबेटीले फसाउनेवाला छन्, यिनका गाला रन्काइदिनेवाला छन्। त्यो हिसाबले गर्दाखेरि यस्ता लेडिज अहिले लास्टमा नसकेर एउटा देशप्रेमी पनि भन्न पाउनु भएन, एउटा अभियन्ता पनि भन्न पाइएन। आज आएर लाखौँ जनताले भोट दिएर पठाइएको प्रतिनिधि जो धरानको स्थानीयको मेयर साहब हुनुहुन्छ, उहाँलाई लखेट्नको लागि यो चारतर्फी घेरा गर्नु भनेकै हर्क साम्पाङ झन् फुल्नु हो, हर्क साम्पाङ झन् बन्नु हो, मेयर साहबको झन् तारिफ हुनु हो, मेयर साहबलाई झन् उच्च लेभलमा पुर्याउने हो। त्यो हिसाबले गर्दा संजिता धमलाले पैसा पाएकी होली, कसैले अरायो होला, गुन्डागर्दी शैलीमा आई, कहिले टेम्पूवाला, कहिले एउटा पलले मातिएको नाना थरी कुरा चाहिँ एउटा सम्पूर्ण कुराहरू चाहिँ एउटा भनौँ न एउटा कामै नलाग्ने कुरा गर्दै हिँड्दाखेरि आज सम्पूर्ण जति पनि नेपाली चेलीबेटी दाजुभाइ छन् सबैले उहाँलाई गाली गर्दैछन् र धरानमा 1 गते 2 गते 3 गते यो विषयमा आन्दोलन हुँदैछ राष्ट्रव्यापी रूपमा।
तपाईँ पनि जाँदै हुनुहुन्छ त्यहाँ?
यस्तो हो, हामी किन जानु पर्यो? हामी त सदा छँदैछौँ नि मेयर साहबको लागि।
अनि तपाईँले भर्खर साङपाङको लागि ज्यान दिन्छु भन्नुभयो, आन्दोलनमा जानु।
होइन होइन, अनि हामी ज्यान भन्नुहुन्छ, हामी त हर्क साम्पाङ जस्ता धेरै युवा जन्माउनु छ, बालेन जस्ता धेरै जन्माउनु छ, रवि लामिछाने जस्ता जन्माउनु छ, यहाँ दुई चारजना जन्मिएर हुँदैन। त्यो हिसाबले गर्दाखेरि जुन धरानमा हुँदैछ त्यो त धरानका जनताले निकाल्ने हो। जुन नागरिकताको विषय छ त्यो त मेयर साहबले प्रुफ मागिराख्नु भएको छ। अगर प्रुफ दिन नसक्ने भएपछि किन बोल्नु? केही कुराको अर्थ हुँदैन, जसलाई कि कुनै कुराको चाहिँ केही प्रुफै छैन भने यो तपाईँको प्रोपोगन्डा बनाएर जुन एउटा मेयर साहबलाई चाहिँ इज्जत लुट्ने, मेयर साहबलाई बदनाम गर्ने, मेयर साहबको र नेपाली 2 करोड 91 लाखको मानवता हरण गर्ने जुन यो बहिनीले बोलेकी छिन्, संजिता धमलालाई राम्रो कारबाही हुँदैछ र संजिता धमलालाई धेरै लेडिजहरूले कारबाही पनि गर्दैछन्। उनले बोलेका शब्दहरू प्यारेन्ट्स बन्नुभएको छैन, हामी प्यारेन्ट्स बनेका छौँ। के हाम्रा बाहिरबाट आउने जुन घर छोडेर चाहिँ एउटा सहर बजारमा आएर पढ्ने, कलेजमा पढ्ने के हाम्रा चेलीबेटी हाम्रा छोरीहरू के यौन पेसामा लागेका छन् त? यो त आज कलेजले पनि जवाब दिनुपर्छ र सरकारले पनि जवाब दिनुपर्छ। उसले त के भनेकी छे भने पहाडबाट आएकी एउटी बहिनीले चाहिँ उसँग केही थिएन, झुम्री जस्ती भएर आएकी थिइन्, तपाईँको यस्तो हिरोनी भएर निक्लिन्। मैले सोद्धाखेरि किन यस्तो गर्नुभएको भन्दाखेरि अब 30 रुपियाँको खाजा 90 रुपियाँ पर्दो रहेछ, कोठा भाडा पनि यति पर्दो रहेछ, एउटा सजिलो उपाय मैले यौन पेसा भेटेँ र म यौन पेसा गर्दैछु भनेर जुन प्रकारको उसले एउटा भाइरल हुनको लागि इन्टरभ्यू दिएकी छ। हर्क साम्पाङलाई त्यति भनेर एउटा गीत पनि रेकर्ड गरिसकी, कतिवटा पसलमा गएर पसल बिक्रीमा छन् भनेर एडभर्टाइज दिँदैछ, काहीँ बन्डलका बन्डल पैसा निकालेर गन्दैछ पनि भने यी जति चाहिँ उसलाई एउटा अराजकता शैलीमा निकालेर उसलाई केही पैसा दिएर चाहिँ खटाइएका यो एउटा अराजकता हिसाबको यो अभियान हो। मेयर साहबलाई मात्रै होइन, हामीले खालि मेयर साहब मेयर साहब नभनौँ, यस्तो भयो भने देशमा धमिरो लाग्दैछ, आउने पुस्तालाई गाह्रो हुन्छ। भिआइपीदेखि लिएर तपाईँको स्थानीयसम्मका मेयर साहबसम्म र पब्लिकसम्मलाई चाहिँ यी दुनियाँ लेडिजहरू भिडाएर चाहिँ जुन बदनाम गर्ने एउटा प्रोपोगन्डा मचिँदैछ, यो प्रोपोगन्डा भनेको यो बहुत यसले बहुत नराम्रो प्रविधि ल्याउनेवाला छ। तपाईँ एउटा कुरा भन्नु, हिजो मार्थे गोली हानेर, आज तपाईँको लेडिज लगाएर बदनाम गराउँदैछन्। फरक त्यति हो, हिजो मार्ने थियो, आज फसाउने छ, बदनाम गराउने छ। त्यो हिसाबले गर्दाखेरि यो कुरालाई राज्यले चाहिँ एकदम निगरानीमा राखेन भने यो चिजले धेरै ठुलो चाहिँ एउटा देशलाई बदनाम गराउँछ। देश त त्यसै बदनाम भएको छ, विदेशमा चेलीबेटीहरू झुन्डिएर मर्ने, विदेशमा आत्महत्या गरेर मर्ने, विदेशमा विष खाएर मर्ने, विदेशमा मारिदिने, विदेशबाट भुँडी बोकेर आउने हाम्रा चेलीबेटीहरूको इज्जत यही हो त। आज कतार साउदी जाने चेलीबेटीहरूलाई बदनाम गर्दैछ यो लेडिजले। कलेज पढ्ने स्टुडेन्टको बदनाम हुँदैछ भने यो कलेजले पनि हामीलाई जवाबदेही हुनुपर्छ, नभए प्यारेन्ट्सलाई कति गाह्रो भएको होला भन्नु त। ल, घर छोडेर तपाईँका पनि दिदीबहिनी काठमाडौँमा आएर पढेका होलान्, कोही विराटनगरमा आएर पढेका होलान्, कोही इटरीमा आएर पढेका होलान्। अब पहाडमा त कलेज हुँदैनन्, हेर्नु ठुल्ठुला कलेज। अब पहाडबाट धरान झऱ्यो भने यौन पेसा हुन्छ, यौन पेसा हुन्छ, यौन पेसा गर्छन्, भइराखेको छ, त्यो कुरालाई हामीले लिने होइन। तर कलेज पढ्ने स्टुडेन्ट, विदेश जाने चेलीबेटीहरूमाथि यो खालको अराजकता मचाउँदै भने हेर्नु गाली कति आइरहेछ। यो लेडिजलाई त तपाईँको बाँधेर यसलाई चाहिँ एउटा ठुलो रुखमा बाँधेर नेपालका लेडिज, विशेष गरी धरानका लेडिजहरूले यसलाई कारबाही गर्नै पर्छ। यो हामीले बारम्बार बोलिराखेका छौँ।
हस्, हामी अर्को विषयमा कुरा गर्ने। अहिले पछिल्लो समय जुन रासपा यति बेला लोकप्रिय पार्टीको नाममा एकदमै चिर परिचित भएको थियो, भर्खरै मात्रै त्यहाँबाट महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य नरहने गरी निकालियो, निलम्बित गरियो।
हजुर,
त्यस लगत्तै अहिले पछिल्लो समय मुकुल ढकालले प्रेस मिटमा के भने भन्दाखेरि मलाई रासपाबाट हटाइएको होइन, रवि लामिछाने क्लबबाट हटाइएको हो। म चाहिँ अब यो रासपालाई एकदम तीव्र गतिमा अगाडि बढाउँछु, तर यो रवि लामिछाने क्लबलाई चाहिँ अब सबै जनताहरूले घृणा गर्नुपर्छ भने यो विषयमा धारणा के छ तपाईँको?
सबैभन्दा ठुलो कुरा नेपाली 2 करोड 91 लाखले के बुझ्नुपर्छ भने रासपा पार्टी भनेको रवि लामिछानेको पार्टी, मुकुल ढकालको पार्टी, स्वर्णिम वाग्लेको पार्टी होइन। त्यो 15 लाख नेपाली जनताको एउटा संस्था हो। र हिजो त्यो क्लब थियो भने रासपाका विधान लेख्ने त मुकुल ढकालै थियो। हिजो रविलाई जय जयकार गर्दै हिँड्ने त मुकुल ढकालै थियो। रविजी गृहमन्त्री हुँदा पनि जय जयकार गर्ने उही थियो। हिजो इलामको चुनावमा पनि हिँड्ने उही थियो। रविसँग बसेर यो पार्टी सञ्चालन गर्दाखेरि पनि ढोका बन्द गरेर यसले नि गरेको थियो। त्यो हिसाबले गर्दा जुन प्रकारले चाहिँ मुकुल ढकाल जस्तो एउटा मुकुल ढकालले के भन्छ भने उसको पार्टीमा ब्यालदरदेखि तलका मान्छे जाँदै नजानु भन्छ र यो जति ठाउँ प्रोग्राम लिएर गयो त्यति ठाउँ जनताहरू भड्काउ काम गरेको छ। यसले मुकुल ढकालले कुनै पनि ठाउँमा यसले जनतालाई एकपक्षीय पारेको थिएन।
मुकुल ढकालले
यसले रासपामा भएका कार्यकर्ता र रासपामा भएका नेतालाई पनि यसले भड्काउ गरेर धेरै नेपाली जनतालाई चाहिँ रासपामा नआउन यसले धेरै ठुलो प्रोपोगान्डा मचाएको पनि थियो। यसले कोसँग मिलेर गर्थ्यो भने केही आरएसएसका व्यक्ति र दुर्गे प्रसाईसँग मिलेर चाहिँ यसले रासपा परिवारभित्र जो इन्ट्री हुन गयो, कुनै कार्यकर्ता म रासपाको कार्यकर्ता बन्न जान्छु भनौँ भने पनि मुकुल ढकालले यो पार्टी ठिक छैन भन्थ्यो र जहाँ जाँदाखेरि पनि यसले भड्काउ भाषण गरेर त्यहाँका कार्यकर्ता रासपामा इन्ट्री हुन पनि दिएन र कुनै राम्रा नेतालाई यसले राम्रो इज्जत पनि गरेन, कुनै कार्यकर्तालाई यसले इज्जत साथ पनि बोलेन भने मुकुल ढकाललाई म के भन्छु भने 15 लाख रासपा जति पार्टीका कार्यकर्ता र नेता हुनुहुन्छ सम्पूर्णले एउटा यस्तो तरिकाको कारवाही गर्नु पर्यो कि आइन्दा मुकुल ढकाल जस्ता कुनै पनि पार्टीमा कुनै पनि संस्थामा नजन्मी भनेर हामीले यो कुरा बुझ्न जरुरी छ।
के भन्दै हुनुहुन्छ तपाईँले?
किन जरुरी छ भने ऊ डाक्टर रासपा बिमारी भयो त रवि लामिछानेको जुन फाइनेन्सको कुरा उसले प्रेस मिटमा गर्यो ऋषि धमलाको, त्यो पुरो पुर्याएन भने त यसका गालामा थप्पड लाग्छन्। रवि लामिछानेको सुन्नु, हामी हान्छौँ, सुन्नु यता नेपाली जनताले हान्छन्।
कसले हान्छ भन्ने रविरत्न सुराज पनि ओलीमा धेरै जनताहरूले पनि
जुन नेता आयो त्यही ने सुन्नु, जुन नेता बनाएर पठाउने अनि गएर पार्टी बदनाम गर्ने काम गर्छ भने नि त्यो कुनै पनि पार्टीले, ए भाइ जनताको संस्था हुन्छ। मिडिया दाजुभाइ, हिजो ओलीबाट एमालेबाट तपाईँको झलनाथ खनाल आउट भयो, वामदेव गौतम आउट भयो, तपाईँको अर्को तपाईँको भीम रावललाई आउट गरियो, झलनाथ खनाललाई आउट गरियो, यसरी नै बोल्नुहुन्थ्यो। अब एमाले छिया छिया हुँदैछ भन्नुभयो, एमाले त फुल्दै जाँदैछ भने मुकुल ढकाल जस्तोलाई त एउटा बढारेर फ्याँक्ने ठाउँमा एउटा हुरी बतास आएर चाहिँ उसलाई आज लग्दाखेरि त रविजीलाई त फाइदै फाइदा छ र रविजीलाई समर्थन सुन्नु धेरै फाइदा छ।
फाइदा छ कि घाटा छ? उनले त भनेका छन्
रविजीले त धेरै ढिलो गर्नुभयो।
रासपाभित्र जुनसुकै व्यक्तिलाई कारबाही अथवा कुनै कार्यको लागि पत्रहरू म लेख्थेँ, मैले गर्थेँ त्यो सबै काम
हो भने रासपा पार्टी हिजो ठिक छ भनेर माओवादी जस्तो ठिक छ भनेर चाहिँ सम्पूर्ण जनतालाई लाने मुकुल ढकाल विधान लेख्ने उही आज रासपा पार्टी नै ठिक छैन भनेर बाहिर रोडमा आएर भुक्छ भने त हामी जनताले पनि मुकुल ढकालसँग सोध्नु पर्यो नि त, रासपा पार्टी केमा गल्ती छ, रवि लामिछाने केमा गल्ती छन्, सोडिङ वाग्ले केमा गल्ती छ। आज रासपा पार्टी कहिले एमालेमा आयो भन्छ, कहिले काङ्ग्रेसमा गयो भन्छ, कहिले माओवादीमा गयो भन्छ, कहिले प्रचण्डको छोरो भएर बसो भन्छ भने हामी नेपाली रवि लामिछानेले छोडे पनि, ती पार्टीका नेताले छोडे पनि, ती पार्टीका कार्यकर्ता र ती पार्टीका जनताले मुकुल ढकाललाई छोड्नेवाला छैनन्। जुन पार्टी आउँछ त्यही पार्टीलाई बदनाम हुन्छ भने त्यस्ता नेता हामीले किन राख्ने? मुकुल ढकालले धेरै ठुलो अराजकता गरेको छ। यहाँ सुन्नु
मुकुल ढकालले त अहिले पनि के भन्दैछन्, मलाई रासपाको महामन्त्रीबाट हटाइएको छैन, त्यो कुर्सीमा बस्ने अधिकार अझै पनि मसँग छ।
सुन्नु सुन्नु केही छैन बस्ने उसलाई त एउटा सानो सानो साधारण सदस्य पनि नभन्ने गरी खारेज गराइएको छ, हटाइएको छ। त्यो उसको अब कुनै पार्टीसँग लेना देना छैन, अब उसलाई कारबाहीप्रति चाहिँ लेना देना छ। किनभने नेपाली जनताले त छोड्दैनन्। यो पार्टी राम्रो छ भनेर नेपाली जनतालाई हाल्ने। आज रवि फटा, रविका दुईटा नागरिक, रवि लामिछानेका दुईटा पासपोर्ट, उहाँले जान्नु भएन, अमेरिका त जानुभयो, यसमा मुद्दा हाल्नुपर्छ, फाइनेन्समा फलानु थोक गर्नुपर्छ।